कङ्ग्रेचुलेसन सुरुमा त एकदम उत्कृष्ट बलिङ रह्यो आज होइन। त्यो जुन बेला जानुभएको थियो त्यो चाहिँ ब्रेक थ्रु पनि दिलाउनु भयो, एकदम टाइट पनि थियो। आज कतिको प्रेसर थियो हामीलाई यो रिजल्ट हुनलाई चाहिँ?
है, अब टोस इम्पोर्टेन्ट फ्याक्टर थियो आजको लागि। एन्ड ग्ल्याड हिजो पनि अब टोस जितेको थियौँ हामीले। एउटा च्यालेन्ज चाहिँ एक्सेप्ट गरिरहेको थियौँ आफूलाई नै कि अब यो कन्डिसन्सहरूमा हामी कति राम्रो खेल्न सक्छौँ भन्ने थियो। बट अनफर्चुनेटली हिजो चाहिँ हामीले त्यो क्यापिटलाइज गर्न सकेनौँ। तर आज चाहिँ as a unit, as a combination जुन हाम्रो थियो र सुरुदेखि नै जसरी हामीले अट्याक गरेको थियौँ as a unit, I guess त्यो मलाई एज अ बोलिङमा आउने बेलामा त्यति बेलासम्म चाहिँ टप अर्डरले हाम्रो जुन फ्रन्ट बलर्सहरूले जुन बोलिङ गरिराख्नु भएको थियो, उहाँहरूले गर्दा चाहिँ एकदम सजिलो भयो।
4 ओभरमा मात्र 6वटा सिङ्गल्स होइन, यो एकदम भनौँ न तपाईँ टी20मा युए जस्तो टिम विरुद्ध त्यो आफ्नो पर्फर्मेन्सबाट चाहिँ त्यो प्लानहरू सक्सेस हुँदा चाहिँ कतिको खुसी अथवा कतिको मिहिनेत गर्नु त्यो प्लानिङ गर्नु?
हजुर, अब definitely been working for a while on this. अब सबैजनाको प्लानहरू पनि छ, सबैजनाहरूले आफ्नो तर्फबाट एफर्ट्सहरू पनि दिइराख्नु भएको छ। Not only for complete whole टिमको लागि पनि, मेरो लागि पनि उहाँहरूले चाहिँ एउटा प्लानहरू बनाउनु भएको छ। सो त्यो प्लानहरूलाई चाहिँ मैले फलो गरिरहेको छु। एन्ड then त्यसको लागि आफ्नो तर्फबाट हुन सक्ने वर्क एथिक्सहरू के के छ, अब कुनै पनि पार्टहरूबाट आफ्नो वर्क एथिक्सहरूलाई चाहिँ एक एक स्टेप अगाडि कसरी बढाउन सकिन्छ अरू एक स्टेप माथि कसरी लिएर जाने र सकेसम्म आफ्नो कन्सिस्टेन्ट रूपमा चाहिँ पर्फर्मेन्स कसरी दिने, त्यो चाहिँ सबै bits by bits, step by step गरिरहेको छु।
जस्तो लास्ट नाइट 2 ओभर मात्र गर्दाखेरि पनि एउटा कन्ट्रोल थिएन, आज देख्यौँ यो सिडब्लुसी अगाडि तपाईँको यो किसिमको फर्ममा आउनु हामी एकदम प्रेसरमा पनि छौँ। सिडब्लुसीलाई लिएर चाहिँ कतिको एक्साइटेड अथवा यो पर्फर्मेन्सले कतिको सहज हुन्छ?
सो मेरो लागि चाहिँ हरेक गेम चाहिँ जस्ट अनदर गेम नै हो। सो हामी चाहिँ यदि त्यो कुराहरूलाई त्यति धेरै गम्भीर रूपमा हिँड्न थाल्यो भने धेरै नै प्रेसराइज हुन्छ आफूलाई नै। सो मेरो पर्सनली आफ्नो सिद्धान्त भनेको त्यहाँ गएर इन्जोय गर्ने मात्रै हो। सो टिम छ, पुरै कम्प्लिट टिमले अगाडि कसरी बढिरहेको छ, मैले टिमको प्रारूपको अनुसारले हिँड्नुपर्ने हुन्छ, because I need to do whatever my team requires. So मैले उहाँहरूको भनेअनुसार, अब क्याप्टन प्लान हुन्छ, कोचको प्लान हुन्छ, उहाँहरूको भनेअनुसार मैले अगाडि बढ्नुपर्ने हुन्छ। सो सबै कुराहरू चाहिँ भनौँ न, अब सबै कुराहरू अलाइन राम्रो भइरहेको छ र अफकोर्स हामी सबैजनाको लागि चाहिँ यो लिग चाहिँ एकदम इम्पोर्टेन्ट नै छ, आउने लिग चाहिँ। So we are looking forward to it. अब होम गेमहरू छ, होम गेममा सधैँ हाम्रो लागि एडभान्टेज भएको नै छ। सो यसलाई चाहिँ अझै हामी यो 8 गेमहरूलाई अझै नै एउटा प्लस पोइन्टको आधारमा लिएर जान खोजिरहेछौँ।
जस्तो टी20मा न्यू क्याप्टेन हुनुहुन्छ, अलिकति यङ्स्टर खेलाडीहरू पनि रहेको छ होइन, अहिलेको सेटअप, न्यू क्याप्टेन, यो टिमलाई चाहिँ यहाँले कसरी हेर्नुभएको छ?
I guess Dipendra has been fantastic, होइन, he's been a great leader for a while. अहिलेदेखि होइन कि ऊ चाहिँ धेरै वर्ष अगाडिदेखि नै he's been a fantastic player त अब definitely he's, but as a leader on the ground उसले आफूलाई कसरी प्रस्तुत गर्छ सबैको अगाडि। समटाइम रन्स हुनु नहुनु that's a different part, but how you present yourself on the field, that's a great example is Dipendra Singh Airee. अनि त्यसले गर्दा चाहिँ अझै राम्रो भइरहेको छ। And for the second thing is I guess अहिले चाहिँ age doesn't matter I guess, अब ट्यालेन्टको कमी छैन नेपालभित्रमा। अब पिएम कपले चाहिँ त्यो सबै कुराहरू देखाइसकेको छ। सो पिएम कपबाट तपाईँले हेर्न सक्नुहुन्छ कति प्लेयरहरू चाहिँ राम्रो राम्रो प्लेयरहरू आइराख्नु भएको छ। Yes, they have to wait for a while मेरो ख्यालले, तर जुन तरिकाले नेपाल क्रिकेट अगाडि बढिरहेको छ, I guess we need to give lot of appreciation to Cricket Association of Nepal, because त्यो टुर्नामेन्टहरू जति धेरै हुन्छ त्यति नै धेरै यङ्स्टरहरूले चाहिँ आफूलाई आफू प्रुफ गर्ने एउटा प्लेटफर्म चाहिँ पाउँछ and we are very grateful on that.
जस्तो यो टी20 र ओडिआईमा चाहिँ अलिकति एक दुईजना मात्रै खेलाडीहरू चेन्ज हुन्छ, यो पटक टी20को लागि भनेर छुट्टै, ओडिआईको लागि भनेर छुट्टै टिम नै यसरी चाहिँ छुट्याएको छ, यसले चाहिँ कतिको फ्रुटफुल हुन्छ अथवा के लाग्छ यसलाई?
See, I'm nobody to talk about it. म मेरो काम हो आउने, खेल्ने, आफ्नो टिमको लागि राम्रो गर्ने। मेरो टिमले जे चाहन्छ मबाट मैले त्यो गर्न सक्छु। हात जोडेँ, म न सेलेक्टर हो न केही हो, मैले आफ्नो तर्फबाट दिन सक्ने मैले टिमलाई दिन्छु, बाँकी चाहिँ म भन्न सक्दिनँ कि भयो। Thank you.
Extreme Energy Drink.